नमस्कार। सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। बासु श्रेष्ठका साथमा प्रकाश गेवाली। दर्शकवृन्द, यो कार्यक्रममा हामीले 3 नम्बर प्रदेशका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीले धादिङको एक महोत्सवका विषयमा यहाँहरू समक्ष विशेष चर्चा गर्दैछौँ। उद्योग वाणिज्य सङ्घ धादिङ दक्षिण भेगले आयोजना गरेको महोत्सव कसरी सञ्चालन हुँदैछ र यसले धादिङको श्रीवृद्धि कसरी गर्दछ त भन्ने विषय आजको कार्यक्रमको मुख्य अंश रहनेछ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
मनोकामना केबल कारले 20 वर्षको अवधिमा 1 करोडभन्दा बढी यात्रुलाई यात्रा गराएको छ। चितवनको चेरेसदेखि गोर्खाको मनोकामना मन्दिरसम्म चल्ने केबल कारले गएको 20 वर्षमा 1,39,17,554 जना यात्रुलाई सेवा प्रदान गरेको नायब महाप्रबन्धक डिएन कायस्थले जानकारी दिएका छन्। ऐतिहासिक तथा पवित्र तीर्थस्थलको रूपमा परिचय पाएको मनोकामना मन्दिर जानका लागि स्थापना गरिएको केबल कारमा स्वदेशी र विदेशीको चाह पनि बढ्दै गएको देखिन्छ। स्थापनाको पहिलो वर्ष 10,000 यात्रुले मात्र यात्रा गरेको केबल कारमा आर्थिक वर्ष 2074-75 मा 16 लाख भन्दा बढी यात्रुले यात्रा गरेको कायस्थले बताए। मनोकामना दर्शन प्रणालीद्वारा सञ्चालित केबल कारमा यात्रा गर्नेहरूको संख्यामा वृद्धि भएपछि 3वटा गन्डोला समेत थप गरी सञ्चालनमा ल्याइएको छ। तत्कालीन युवराज दिपेन्द्र शाहले 2055 साल मङ्सिर 8 गते उद्घाटन गरेपछि सञ्चालनमा आएको केबल कारले यात्रुको सुरक्षाका लागि विश्वस्तरीय प्रविधिहरू प्रयोग गर्दै आएको जनाएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम अन्तर्गत तेस्रो दिन धादिङको थाक्रे गाउँपालिकाको महादेव बेसीमा एक कार्यक्रम गरी मनाइएको छ। थाक्रे गाउँपालिका अध्यक्ष रामकुमार अधिकारीको सभापतित्वमा भएको कार्यक्रममा प्रमुख अतिथि महिला अधिकारकर्मी रेणु अधिकारी तथा अतिथि कृष्ण पन्त र एकल महिलाको उपस्थिति रहेको थियो। कार्यक्रममा 200 एकल महिलालाई रातो पछ्यौरा वितरण गरिएको थियो। समाजमा एकल महिलालाई हेर्ने दृष्टि फरक भएकाले यसलाई चिर्न महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत गाउँपालिकाले एकल महिलालाई रातो पछ्यौरा वितरण गरेको अध्यक्ष रामकुमार आचार्यले बताए।
दर्शकवृन्द, कुनै पनि स्थानमा आयोजना गरिने मेला महोत्सवहरूले स्थानीयतालाई प्रवर्धन गरेका हुन्छन्। त्यहाँको कृषि, पर्यटन, विकास, उद्योग आदिको प्रवर्धनका लागि मेला महोत्सवको निकै ठुलो भूमिका हुने गर्दछ। धादिङको दक्षिणी भेगमा पनि यही मङ्सिरको 14 गतेदेखि 23 गतेसम्म विशेष प्रकारको मेलाको आयोजना गरिएको छ। उद्योग वाणिज्य सङ्घ धादिङ दक्षिणी भेगको आयोजनामा गरिएको यो महोत्सव कसरी सञ्चालन हुँदैछ त, सहकर्मी बासु श्रेष्ठले तयार पार्नु भएको यो विशेष सामग्री अबको क्रममा।
धादिङ जिल्ला उद्योग वाणिज्य संघ धादिङले छैठौं धादिङ महोत्सव तयारी गरिरहेको छ। धादिङ जिल्ला उद्योग वाणिज्य संघ धादिङले गत केही वर्षअघि गजुरीको गनौदीमा महोत्सव सम्पन्न गरेको थियो भने यस वर्ष दक्षिण क्षेत्रको आयोजनामा सहआयोजक बेनीघाट रोराङ गाउँपालिका रहेको यस मेला बेनीघाट रोराङ गाउँपालिकाको चरौदीमा मेलाको तयारी गरिएको छ। धादिङ कृषि पर्यटन र औद्योगिक मेला 2075 नाम दिएको यस महोत्सवमा धादिङ जिल्लामा उत्पादन हुने तरकारी, घरेलु हस्तकलाका सामग्री, जडीबुटी र औद्योगिक उत्पादनको प्रचार प्रसार एवं प्रवर्धनका साथै पर्यटकीय सम्भावनालाई उजागर गर्ने मुख्य उद्देश्यसहित उद्योग वाणिज्य संघ धादिङको आयोजनामा यही मङ्सिर 14 गतेदेखि 23 गतेसम्म मेला आयोजना हुने आयोजकले बताए। धादिङमा तरकारीको पकेट क्षेत्र खानी खोला, नौबिसे, धार्के, महादेव बेसी, सिमले गल्छी, बैरेनी, मलेखु, सलाङघाट, बेनीघाट, चरौदी लगायत ठाउँ जिल्लाको पकेट क्षेत्र हुन्। यस जिल्लाबाट काठमाडौँ उपत्यकालाई 20% तरकारी माग धानिरहेको अवस्थामा पछिल्लो समयमा धादिङ जिल्ला औद्योगिकरणतर्फ अघि बढिरहेको छ। जिल्लामा ठूला उद्योगहरू जम्मा 3वटा सिमेन्ट उद्योग सञ्चालनमा छन् भने एउटा निर्माणको तयारीमा छ। 13वटा ग्यास उद्योगमा 6वटा निर्माणका चरणमा रहेका छन्। 29वटा क्रसर जिल्लामा सञ्चालन छन् भने 34वटा इट्टा भट्टा सञ्चालनमा छन्। 2वटा औषधि उद्योग पनि सञ्चालनमा छन्। विशेषतः यस जिल्लाको अल्पसंख्यामा रहेको र सबैभन्दा बढी जनसङ्ख्या रहेको चेपाङ यस गाउँपालिकामा रहेका छन्। विशेष कार्यक्रमको रूपमा चेपाङ वेशभूषा सहितको सङ्ग्रहालय समेत रहने आयोजकले बताएको छ। विभिन्न नेपाली झाँकी सहित मेलामा नेपाली सांस्कृतिक कार्यक्रम, लोकदोहोरी, हास्य कलाकारहरूको प्रस्तुति रहने आयोजकले बताएको छ। मेलाको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने बताइएको छ। मेला अवधिभर 1 लाख जनाको सहभागिता गराउने आयोजकले दावी गरेको छ।
नमस्कार, एबी न्युज खबर टेलिभिजनको सम्बोधनमा यहाँहरूलाई स्वागत छ। म आज धादिङको बेनीघाट रोराङ गाउँपालिकामा यो चरौदीमा छु र चरौदीमा यो क्षेत्रीय महोत्सव कृषि मेला र औद्योगिक मेला हुँदैछ। यो मेलाको तयारी के कस्तो भइरहेको छ र यो मेलाको सहआयोजक बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्षले के योजना बनाइरहनु भएको छ, यही विषयमा केन्द्रित रहेर आज म बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरिसँग मैले केही कुरा गर्न जाँदैछु। महोत्सवको तयारी के कसरी अगाडि बढाउनु भएको छ, के छ, के यहाँ यो बेनीघाट रोराङ गाउँपालिकामा यो मेलामा यहाँ आइसके प्रदर्शनमा आइसकेपछि के के देख्न पाइन्छ र यो मेलाको तयारी के भइरहेको छ?
सबैभन्दा पहिले तपाईँको एबी न्युज मिडियालाई बेनीघाट रोराङ गाउँपालिकाको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँ यो आयोजना स्थलमा प्रवेश गरिरहँदाखेरि तपाईँले केही ब्यानरहरू पक्कै पनि देखेको हुनुपर्छ। उक्त ब्यानरमा लेखिएको छ, धादिङ उद्योग वाणिज्य सङ्घ दक्षिण क्षेत्रीय समितिको आयोजनामा सहआयोजक बेनीघाट रोराङ गाउँपालिका भएर संयुक्त रूपमा यो कार्यक्रमलाई प्रभावकारी र परिणाममुखी बनाउनका निम्ति हामी लागि परेका छौँ। जो ब्यानरमा कृषि, पर्यटन र औद्योगिकको विषयहरूमा लेखिएका छन् र निश्चित रूपमा के हो भने यति बेला सुखी नेपाली समृद्ध नेपाल बनाउने केन्द्रीय सरकारको योजना भएअनुसार र आम नेपाली जनताको माग भएअनुसार बेनीघाट रोराङ गाउँपालिकाले अब त्यसलाई कसरी व्यवस्थित गरेर अगाडि लाने, नारामा होइन व्यवहारबाट पुष्टि गर्नुपर्छ। त्यसका निम्ति हामी सबै अब सहभागी बन्नुपर्छ। अब हामीले यति बेला अब अधिकार माग्ने बेला छैन, किनभने हामीले व्यवस्थाहरू परिवर्तन गऱ्यौँ तर अवस्था हामीले परिवर्तन गर्न सकेका छैनौँ। अवस्था परिवर्तन गर्ने अभियानको रूपमा बेनीघाट रोराङ गाउँपालिकाले यो महोत्सवलाई लिएको छ।
जस्तो हरि सर, यो जुन हामीले यो चरौदीमा यहाँ आउने प्रदर्शनमा आउने जुन सहभागीहरूले विशेष त कृषिमा के के देख्न पाउँछन्, त्यसै गरी औद्योगिक मेला पनि भनिएको छ, औद्योगिक मेला अन्तर्गत के के देखाउन यहाँ तपाईँहरूले चाहिँ तयारी गर्दै हुनुहुन्छ?
धन्यवाद। तपाईँले कृषिमा आधारित उपकरणहरू भेट्न पाउनुहुनेछ भने यहाँ उत्पादन भएका विभिन्न किसिमका तरकारीहरू, फलफुलहरू तपाईँले यहाँको स्टलहरूमा देख्न पाउनुहुनेछ भने अर्को कुरा भनेको कृषिमा अब हामीले विषादी सहितको तरकारीभन्दा विषादी रहितको तरकारीतर्फ अब कसरी किसानहरूलाई कृषिमा प्रवेश गराउन सकिन्छ त्यसतर्फ पनि यो महोत्सवले मलाई लाग्छ ध्यान आकर्षण गराउनेछ। अर्को कुरा भनेको यो त्रिशुलीको जो किनार छ, भर्खरै मात्र पनि नेपाल सरकारले यसलाई 100वटा पर्यटन स्थलमध्ये एउटा यो त्रिशुली नदीलाई पनि दर्ज गरेको छ। सँगै यहाँ हाम्रो गाउँपालिकामा नेपालकै लुकेको र यो प्रचारमा नआएको नोह गुफा जो छ, मलाई लाग्छ 100 त्यति हो भने 101 चाहिँ नोह गुफा पनि हुनेछ। यही महोत्सवले त्यो पुष्टि गर्नेछ। त्यसो भए हुनाले पर्यटनतर्फ पनि हाम्रो गाउँपालिकाले यो महोत्सव मार्फतबाट व्यापक परिचालन गर्नेछ, पहिलो कुरा। दोस्रो कुरा भनेर महत्त्वपूर्ण कुरा के हो भने हामीले आजै मात्र एउटा निर्णय गरेका छौँ। उक्त दिन हामी बेनीघाट रोराङ गाउँपालिका 14 गते उद्घाटनको दिन एक दिन चाहिँ स्थानीय तहको सम्पूर्ण कार्यालयहरू चाहिँ बिदा दिने निर्णय गरेका छौँ भने विद्यार्थीहरूलाई पनि सहभागिता गराउने उक्त एक दिन सो निर्णय गरेका छौँ। त्यो के का निम्ति गरियो भन्दा यसलाई कसरी हुन्छ प्रभावकारी र परिणाममुखी बनाउनका निम्ति सम्पूर्ण जनप्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, राजनीतिक दलका आदरणीय नेतागणहरू र सबैलाई कोही पनि यो महोत्सवबाट छुट्ने छैन र सबै बेनीघाट रोराङ गाउँपालिका मात्र नभएर तपाईँ गण्डकी गाउँपालिका, इच्छाकामना गाउँपालिका, सिद्धले गाउँपालिका, गजुरी गाउँपालिका लगायत यो गाउँपालिकाभन्दा छिमेकी गाउँपालिका मात्र नभएर सिँगै धादिङको ध्यानाकर्षण चाहिँ 14 गतेदेखि 23 गतेसम्म बेनीघाट रोराङ गाउँपालिकाको चरौदी जुन स्थानमा हामी यो कार्यक्रम आयोजना गरिराखेका छौँ, हामी ध्यानाकर्षण गराउनका निम्ति सबै किसिमका ऊर्जाहरू हामी त्यस दिन यो स्थानमा सदुपयोग गर्नेछौँ।
धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष बदनुवा तिवारीज्यूलाई स्वागत गर्दछु। स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो महोत्सवको तयारी भइरहँदाखेरि, यो तयारी गरिरहँदाखेरि यो महोत्सव कहिलेबाट सुरु हुने र यो महोत्सव कति कतिसम्म रहने, त्यसै गरी महोत्सवमा जुन आउने सहभागीहरूले के के देख्न पाउँछन्, के छ तयारी?
अब हाम्रो यो महोत्सव चाहिँ 14 गते उद्घाटन हुन्छ र यसको उद्घाटन पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेता कमरेड पुष्पकमल दाहाल प्रचण्डबाट उद्घाटन हुने कार्यक्रम छ र यो मेला चाहिँ हाम्रो 23 गते समापन हुन्छ। र यो मेलाको मुख्य आकर्षकको रूपमा हामीले हाम्रो जिल्लाका उत्पादनलाई, कृषि उत्पादनलाई विशेषतः राखेका छौँ। त्यस्तै गरी वन पैदावार अनि त्यसपछि गएर जडीबुटीहरूको स्टल रहनेछ। त्यस्तै गरी हाम्रो जिल्लामा रहेको रत्न पत्थरको पनि प्रदर्शन यहाँ रहनेछ। त्यस्तै हाम्रो जिल्लामा उत्पादन भएका हस्तकलाका वस्तुहरूको पनि प्रदर्शनी रहनेछ। सँगसँगै औद्योगिक उत्पादनका वस्तुहरू रहनेछन्। प्रायोजक, मुख्य प्रायोजक, सहप्रायोजकका उत्पादनहरू पनि यहाँ रहनेछन्। र सँगसँगै हाम्रो यो मेलामा एकातर्फ रमाइलो मेला बाल उद्यान जुन एउटा मनोरञ्जनको क्षेत्रको सामग्री हामीसँग छ, त्यस्तै गरेर दैनिक रूपमा कलाकार, राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति रहनेछ।
कलाकारहरूको पनि प्रस्तुति रहनेछ यहाँ।
र सँगसँगै हामीले हाम्रो यो मेलालाई चाहिँ 30वटा करिबभन्दा 30भन्दा केही बढी स्टल चाहिँ स्थानीय उत्पादनको चाहिँ विशेष स्टल रहने व्यवस्था गरेका छौँ। सँगसँगै हामीले अहिले यो मेला गरिरहँदा राजधानीमा रगतको कमी भएको हामीले महसुस गरेर यो मेला समयभित्र यो आउँदो 22 गते शनिबार बृहत रक्तदान कार्यक्रमको पनि हामीले कार्यक्रमको आयोजना गरेका छौँ, जसले काठमाडौँमा हुने रगतको समस्या कमीलाई चाहिँ केही पूर्ति गर्नलाई चाहिँ सहयोग गर्नेछ।
जस्तो हामीले जुन यो मेला कृषि र औद्योगिक मेलामा सहभागी हुने विशेष त यहाँ सहभागी हुने सहभागीहरूले मुख्यतः के को आकर्षण देख्न पाउँछन्? मुख्य कृषि क्षेत्रको के देख्न पाइन्छ, औद्योगिक क्षेत्रको के देख्न पाइन्छ, त्यो के जस्तो के को तयारी गर्नु भएको छ त्यो मुख्य देखिने चाहिँ?
होइन, अब यो हामीले कृषि क्षेत्रको हाम्रो यो जिल्लाको उत्पादन फेरि यो के हो भने मुख्य यो क्षेत्र तरकारीको लागि पकेट क्षेत्र हो चरौदी, र हामीले यो चरौदीको तरकारीको बजारीकरण गर्नको लागि विशेष त हामीले यसलाई सहयोग गर्छन्, सहयोग हुन्छ। र अर्को कुरो हामीले यो मध्य एसियाकै यो राफ्टिङको लागि प्रसिद्ध नदी त्रिशुली नदीमा राफ्टिङको पनि कार्यक्रम रहेको छ। सँगसँगै हाम्रा जिल्लामा र यो यही रोराङ गाउँपालिकामा नुवा गुफा छ, त्यसको पनि प्रचार प्रसार र त्यहाँ एउटा पूर्वाधार विकासको पनि यो पालिकाले बाटाका पूर्वाधारहरू त्यहाँ बत्ती सडकहरू पुर्याउने खालको पनि योजना बनाउने छ र त्यसलाई हामीले स्थानीय स्तरमा छलफल अन्तर्क्रिया गरिरहेका छौँ, त्यो पनि अगाडि बढ्छ। र सँगसँगै हामीले यो क्षेत्रको एउटा भूगोलको हिसाबले चितवन र यो गोर्खाको गण्डकी गाउँपालिकासँग जोडिएको ठाउँ छ र यहाँ लगभग हामीले छिमेकी जिल्लामा उत्पादन भएका विशेष गरी यो तरकारीको चाहिँ भूमि भएको हुनाले, तरकारीको उत्पादन क्षेत्र भएको हुनाले हाम्रो यहाँको स्थानीय कृषि उत्पादनलाई नै फोकस गर्नेछौँ।
जस्तो अब हाम्रो दर्शकहरूलाई तपाईँको यो मेलामा सहभागी को लागि के भन्न चाहनुहुन्छ?
यो मेला धादिङ उद्योग वाणिज्य सङ्घको ब्यानरमा हामीले गरिरहेका छौँ र धादिङ उद्योग वाणिज्य सङ्घको मेला ब्यानरमा भइरहेको भए पनि यो रोराङ गाउँपालिकाको चाहिँ सहआयोजकको रूपमा रहेको छ र यो मेला सिङ्गो यो क्षेत्रका जनताहरूको लागि, यो क्षेत्रका व्यवसायीहरूको मेला हो र यहाँ तपाईँ हाम्रो मेला हो र यो मेलामा आएर एउटा यहाँका भएका आफ्ना उत्पादनहरूलाई पनि प्रदर्शन गर्ने, बिक्री वितरण गर्ने र सँगसँगै यो मेलाबाट हुने विभिन्न मनोरञ्जनका के कार्यक्रमहरूमा पनि सहभागी भएर मनोरञ्जन लिनको लागि पनि यो मेलामा स्थानीय सम्पूर्ण यो क्षेत्रका जनताहरूलाई आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्वागत छ एबी न्युज खबर टेलिभिजनको सम्बोधनमा यहाँलाई।
धन्यवाद।
जस्तो तपाईँले यो दक्षिण क्षेत्रीय यो उद्योग वाणिज्य सङ्घको क्षेत्रीय जो दक्षिण क्षेत्रीय एउटा चाहिँ मेला आयोजना गर्नुभएको छ। यो दक्षिण क्षेत्रीय एउटा मेला आयोजना गरिरहँदाखेरि मेलाको तयारी के कस्तो रूपले चलिरहेको छ, मेलामा कतिवटा स्टलहरू छन् र मेलामा स्टलहरू हामीले के कतिले चाहिँ उपलब्ध गराउन सक्छौँ, यस विषयमा केही जानकारी गराइदिनुहोस् न।
अब हाम्रो 150वटा चाहिँ नि स्टल रहन्छ।
त्यसमा चाहिँ अब त्यसको रेट चाहिँ अब यो 40,000 होटलको भन्ने छ भने 15,000 रुपियाँ चाहिँ अरू सामानहरू राख्ने होटलको के अरे चाहिँ सामानहरू राख्ने स्टलको चाहिँ भनेका छौँ। यसमा पनि फेरि अब केही गर्न सकिन्छ भन्ने खालको कुराहरू छ। अब सायद त्यसमा पनि केही डिस्काउन्ट होला भन्ने हामीले आशा गरेका छौँ कि हामीले यो चाहिँ यो समुचित ठेकेदारलाई चाहिँ स्टलहरू बनाउने कुराहरूमा चाहिँ उहाँलाई चाहिँ जिम्मा दिएका थियौँ। त्यसले चाहिँ गर्दाखेरि अब त्यो उनीहरूसँग सल्लाह गरेर नि यो रेट अझै घटाउने हाम्रो प्रयास जारी छ। अर्को कुरो अब मेलाको चाहिँ प्रचार प्रसार नै रहेछ सबैभन्दा मुख्य कुरो। प्रचार प्रसार हाम्रो राम्रो छ। अब हजुरको चाहिँ नि नागढुङ्गादेखि अब तनुको खैरेनीसम्म यता गोर्खा हुँदै त्यो भित्र छिरेर चाहिँ हजुरको यो उसमा सल्यानटार हुँदै यसरी घुमाएको छौँ र यता डाँडाकाँडातिर पनि हामीले सबै दुईवटा गाडी घुमाइरहेको छौँ। र अर्को कुरो हाम्रो यहाँ राफ्टिङको चाहिँ अत्यन्तै सुन्दर ठाउँ, यो नेपालमा पहिलोपटक राफ्टिङ सुरु गरेको चाहिँ चरौदीबाट, धादिङको चरौदीबाट पनि भनिन्छ र राफ्टिङको पनि हामीले आयोजना गरेका छौँ। त्यसपछि हामीले अब हाम्रो यो कृषि मेलामा यहाँ भएका उत्पादनहरू सबै अब अहिले चाहिँ बन्दा, मुला, काउली, के अरे चाहिँ हजुरको गोलीभेडा, यी सबै कुरोको चाहिँ हामी यहीँ स्टल, यहीँ भित्रै स्टल राखेर हाम्रो यो चरौदीको सहकारीद्वारा यहाँ चाहिँ त्यही होलसेल भावमै हामीले खुद्रा बिक्री गर्ने पनि एउटा चाहिँ योजना बनाएको छौँ। र महहरू अब जस्तो हाम्रो भिर माउरीको मह, अरू के अरे चाहिँ पालिराखेको महहरू पनि हामीले चाहिँ यहाँ ल्याएर बिक्री वितरण गर्ने चाहिँ कुरा गरिराखेको छौँ। अरू मेलाको तयारी अब यो हाम्रो बेनीघाट रोराङ गाउँपालिकाले पनि आजबाट एकदम उत्कृष्टको साथ लाग्नु भएको छ। उहाँहरूले चाहिँ नि सबै 10वटै वडालाई चाहिँ चिठी काटेर उहाँहरूले चाहिँ सबैजना चाहिँ यहाँ उपस्थित हुनुपर्छ र सबैले सहयोग गर्नुपर्छ भनेर एकदम फलाम तातेको जस्तो तातेको अवस्था छ।
जस्तो कि अब तपाईँ यो मेलाको तयारी गरिरहँदाखेरि, तपाईँले प्रचार प्रसार गरिरहँदाखेरि हाम्रो एभिन्युज खबर टेलिभिजन मार्फत तपाईँले यो यहाँ उपस्थितको लागि यहाँका सहभागीहरूलाई के भन्न चाहनुहुन्छ, आउने सहभागीहरूलाई?
अब यहाँ सहभागीहरूलाई चाहिँ यहाँ विभिन्न किसिमको कृषिको मेला नै देख्न पाउनुहुनेछ उहाँहरूले। र अर्को कुरो अब चाहिँ बाल उद्यानका चाहिँ बच्चादेखि अब बुढासम्मले खेल्ने कुराहरू, यी सबै कुराहरूको चाहिँ हामीले यहाँ उ गरेका छौँ। अर्को कुरो हामीले यो 22 गते चाहिँ यो ब्लड डोनेसन पनि राखेको छौँ र मलाई लाग्छ हजुरको यो के अरे चाहिँ नि खबरबाट यो यसलाई अति हाइलाइट गरियोस् र हामीलाई यहाँ 150-200 भन्दा बढी ब्लड डोनेसन गर्न सक्छौँ भन्ने चाहिँ लक्ष्य राखेको छौँ। अझ यहाँको सञ्चार माध्यमबाट यो बढी हाइलाइट गरेर यसलाई चाहिँ अझै के अरे बढी आउने वातावरण बनाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिकामा यो मेला आयोजना भइरहँदाखेरि धादिङ उद्योग वाणिज्य सङ्घ धादिङका वरिष्ठ उपाध्यक्ष विष्णु थपलिया हामीसँग हुनुहुन्छ र विष्णु थपलियासँग यो महोत्सवको के कस्तो तयारी भइरहेको छ, महोत्सवलाई कसरी लिइरहनु भएको छ, महोत्सव के कस्तो रूपले अगाडि बढाउँदै हुनुहुन्छ?
धन्यवाद एभिन्यू टेलिभिजनलाई। धादिङ उद्योग वाणिज्य सङ्घले चाहिँ दक्षिण क्षेत्रमा चाहिँ क्षेत्रीय महोत्सव गर्न लागिरहेको छ। अहिले कृषि पर्यटन औद्योगिक मेला 2075 भनेर हामीले चरौदीमा, रोराङ गाउँपालिकाको चरौदीमा महोत्सव गर्न गइरहेको छौँ। पाँचौँ महोत्सवमा हामीले धादिङ बेसीमा गरेका थियौँ र अहिले हाम्रो छैटौँ यो कृषि पर्यटन औद्योगिक मेला चाहिँ 2075 चरौदीमा हामीहरू हुन गइरहेको छ। अब
जस्तो यो मेला भइरहँदाखेरि तपाईँहरू उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ र उद्योग वाणिज्य सङ्घले विगतको केही वर्ष अगाडि यो वाणिज्य सङ्घले नगरेको अवस्था थियो, अहिले यो भव्य रूपले गर्न लागिरहनु भएको छ। यो भव्य र सभ्य रूपले गर्न लागिरहनु भएको यो महोत्सवमा यहाँ आउने जुन सहभागीहरूले विशेष त यहाँ के को लागि आउँदैछन् र तपाईँहरूको यहाँ आउने जुन सहभागीहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ यो महोत्सवमा चाहिँ धादिङमा उत्पादन भएको उत्पादित वस्तुहरूको चाहिँ बिक्री वितरणलाई हामीले व्यवस्था गरिएको छ। धादिङ जिल्लामा उत्पादन भएको वस्तु, त्यसपछि गएर धादिङ चाहिँ अब काठमाडौँको नजिक रहेको जिल्ला भएको हुनाले अब अहिले धेरै उद्योगहरू अब तपाईँको धादिङ जिल्लामा आउँदैछन्। त्यो उद्योगहरू पनि यहाँ धादिङ जिल्लामा आउने कल कारखानाहरू, ग्यासको फ्याक्ट्री छ, सिमेन्ट फ्याक्ट्रीहरू छ। तर यहाँ धादिङको चाहिँ अब सल्यानटारको मास भयो र यो चरौदी, रोराङ गाउँपालिकाको चरौदीमा चाहिँ विशेष गरी चाहिँ अर्ग्यानिक तरकारी खेती उत्पादन हुन्छ यो ठाउँमा। र धादिङमा उत्पादन भएको वस्तुहरूको चाहिँ हामीले चाहिँ बिक्री वितरण गर्ने र तपाईँको हाम्रो आगन्तुक, हाम्रो आउने पाहुनाहरूलाई चाहिँ हामीले त्यो हाम्रो यहाँ उत्पादन भएको वस्तुहरू देखाएर तपाईँको बिक्री वितरणलाई देखाएर र यो ठाउँको चाहिँ पहिचानलाई चाहिँ हामीले हामी कहाँ आउने मान्छेहरूलाई चाहिँ हामीले त्यो देखाउँछौँ।
हस् त, धन्यवाद सर। जस्तो उहाँले जुन यो मेलाबाट धादिङ अहिले औद्योगिक करिडोरको रूपमा अघि बढिरहेको अवस्थामा यो मेलाले औद्योगिक र कृषि र औद्योगिक मेलाले यो औद्योगिक क्षेत्रको लागि अझ विस्तार गर्ने कुरा गर्नुभयो भने अब म धादिङ उद्योग वाणिज्य सङ्घका महासचिव ईश्वरी कोइरालासँग केही कुरा लिँदैछु र त्यो कुरा लिनुभन्दा अघि एकैछिन विश्राम। एभी न्युज खबर टेलिभिजनको सम्बोधनमा उद्योग वाणिज्य सङ्घ धादिङका महासचिव ईश्वर कोइराला हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यो मेला आयोजना गरिरहनु भएको छ, यो मेला आयोजना गरिरहँदाखेरि यो मेलाको तयारी के कस्तो रूपले अगाडि बढिरहेको छ?
हाम्रो यो मेला भव्य रूपमा तयार भइरहेको छ। हामीले 14 गते उद्घाटन गर्दैछौँ र 23 गते समापन गर्दैछौँ। हामी आज 11 गते भइसकेको छ र हामी अन्तिम अन्तिम तयारीमा आइसकेका छौँ। हामीले गर्नुपर्ने हाम्रो संस्था धादिङ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो मेला महोत्सव हामीले आफूले गर्नुपर्ने कुराहरू सबै तयारी गरिसकेका छौँ र अब यो जुन अहिले यहाँ चाहिँ स्थलमा चाहिँ निर्माण कार्य जुन स्थलको विभिन्न चाहिँ रमाइलो मेला बाल उद्यानको चाहिँ काम तीव्र रूपले अगाडि बढिरहेको छ।
जस्तो हामी यो मेलामा आउने जुन सहभागी गराउनको लागि तपाईँले यो सहभागी जुन यहाँका स्थानीय विभिन्न ठाउँका जुन एउटा सहभागी गराउनको लागि तपाईँ यस टेलिभिजनबाट के भन्न चाहनुहुन्छ?
हामीहरूले यो संस्थाले सबै सङ्घ संस्था उद्योगी व्यवसायी सम्म चाहिँ हामीले चिठी काटेर चाहिँ उहाँहरूलाई निमन्त्रणा गरिसकेका छौँ। तपाईँहरूले यो मेलालाई सफल पार्नको लागि आफ्नो ठाउँबाट भरपुर सहयोग गरिदिनु होला भनेर सबै सङ्घ संस्था उद्योगी व्यवसायीहरू समक्ष हामीले चिठीको मार्फत अनि चाहिँ रेडियो टेलिभिजन सूचनाका सम्पूर्ण साधन चाहिँ जिल्लाभरिमा रहेका चाहिँ सम्पूर्ण सूचनाका साधनहरू प्रयोग गरेर हामीले सबलाई यहाँ उपस्थित गराउने, स्कुलका विद्यार्थीहरूलाई अवलोकन भ्रमणको निम्ति आउने वातावरण बनाइरहेका छौँ र कृषि चाहिँ उत्पादनका वस्तुहरूलाई स्टलमा राखेर प्रदर्शनी गरेर अनि ती प्रदर्शनमा गरेका कृषि किसानहरूले उत्पादन गर्नुभएका वस्तुहरूको चाहिँ हामीले सम्मान गरेर उहाँहरूलाई पुरस्कारसम्म राख्ने गर्ने व्यवस्था पनि मिलाएका छौँ। धेरै कुराहरू अझै हामीले गर्न बाँकी छ। अझै हामी हाम्रो टिमसँग हामी छलफल दैनिक जुटिरहेका छौँ, खटिरहेका छौँ। अझै हामी कति तयारी गर्न बाँकी छ, के छ भनेर हामी दिनरात चाहिँ छलफलमै व्यस्त छौँ र काम गर्ने साथीहरू काममा गरिरहनु भएको छ। हामी दिनभरि कति काम भयो र बेलुका अब के के गर्न बाँकी भन्ने कुराहरू सबै रिपोर्ट लिएर हामी अगाडि बढिरहेका छौँ।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो, उहाँले यो अब मेलाको लागि तयारी अवस्थामा बताइरहँदाखेरि यो मेलामा आउने जुन सहभागीहरूले के देख्न पाउँछन् र के यहाँ यो आएपछि के सिक्न पाउँछन् यहाँ आएपछि?
यो मेला हामीले गरिरहेका छौँ। यो छैटौँ मेला पनि भइसकेको छ हाम्रो धादिङ उद्योग वाणिज्य सङ्घले गरेको र यहाँ चाहिँ जिल्लाभरि रहेका हरेक कृषिका वस्तुहरू, उद्योगका वस्तुहरू, सम्भावित हाम्रो यहाँ चाहिँ पर्यटन चाहिँ एउटा नदी छ त्रिशुली नदी, यहाँ चाहिँ राफ्टिङ गर्ने व्यवस्था मिलाएका छौँ र विभिन्न खालका झाँकी हाम्रा जिल्लामा भएका चाहिँ झाँकीहरू, हाम्रा जिल्लामा भएका चाहिँ विभिन्न जातका भाषाका चाहिँ परिकारहरू यी सबै हामीले यहाँ उपलब्ध गराउने, सबैलाई देखाउने र हाम्रो जिल्लामा यो यो वस्तुहरू छ, यो चिजहरू छ, यो हेर्नको लागि तपाईँहरू आइदिनुहोस् भनेर हामीले भनेका छौँ, निमन्त्रणा गरेका छौँ। र हाम्रो यो कार्यक्रममा नेपालका पूर्व प्रधानमन्त्री र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। उहाँले उद्घाटन गर्ने कार्यक्रम छ र यो कार्यक्रम विशुद्ध व्यावसायिकमूलक नाफामूलक मात्रै नभइकन यो जनचेतनामूलक र यो चाहिँ एक खालको चाहिँ सन्देशमूलक पनि छ भन्न म चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घ धादिङका महासचिव ईश्वर कोइराला। आज म धादिङको बेनीघाट रोराङ गाउँपालिकामा आयोजित यो मेलामा तयारी भइरहेको अवस्थामा हामीले यस सम्बोधन मार्फत हामीले एक कुरा राखिरहेको छौँ र विशेष त सम्बोधन कार्यक्रम आजको लागि यति नै। हस्त, नमस्कार।
दर्शकवृन्द, आज हामीले उद्योग वाणिज्य सङ्घ धादिङ दक्षिण भेगले आयोजना गरेको व्यापार मेलाका विषयमा विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यस्ता प्रकारका मेला महोत्सवहरूले स्थानीयताको प्रवर्धनमा निकै ठुलो भूमिका खेलेका हुन्छन्। अहिले स्थानीय सरकारहरू बनिरहेको सन्दर्भमा स्थानीय सरकारहरूले पनि यसलाई प्रवर्धन गर्न जरुरी देखिन्छ। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।